नमस्कार, नन्दिता राई युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने अवश्य नभुल्नुहोला। आज मिति 2082 मङ्सिर 7 गते आइतबार भोजपुर सदरमुकाम स्थित टुँडिखेलमा श्रम संस्कृति पार्टीको अध्यक्ष तथा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको उपस्थितिमा श्रम संस्कृति पार्टीको कार्यक्रम सम्पन्न भएको छ। केही दिन यता आफ्नो टिमसहित भोजपुरको पर्यटकीय क्षेत्र साल्पा सिलिचु करिब समुद्री सतहबाट 4155 मिटर उचाइमा रहेको साल्पा सिलिचुङ क्षेत्रमा दर्शनको लागि आउनुभएको थियो। भोजपुरमा आज भएको उपस्थिति हेर्दाखेरि भोजपुर जिल्लामा पनि हर्क साम्पाङको क्रेज निकै नै बढे जस्तो देखिन्छ। तपाईलाई हर्क साम्पाङ कस्तो लाग्छ? उहाँ कस्तो नेता हो जस्तो लाग्छ? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। मेयर साम्पाङ साल्पा सिलिचुङको दर्शन पश्चात फर्किने क्रममा श्रम संस्कृति पार्टीले आयोजना गरेको कार्यक्रममा भोजपुर जिल्लाको टुँडिखेलमा उपस्थित भएका थिए। भोजपुरमा पनि आजको अवस्था हेर्दा श्रम संस्कृति पार्टीको क्रेज निकै नै बढेको देखिन्छ। मेयर साम्पाङ 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचनमा उठेर धरान उपमहानगरपालिकाको मेयर भएपछि साम्पाङको चर्चा निकै हुने गरेको छ। केही समय अगाडि मात्र साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक पार्टी दर्ता गरेको छ भने चुनाव चिन्ह माटो रहेको छ। मेयर साम्पाङ अहिले आफ्नो पार्टीको संगठन विस्तारको लागि अन्य विभिन्न जिल्लाको विभिन्न ठाउँमा पुगिरहेको अवस्था छ। यसै अनुरूप आज भोजपुरमा पनि साम्पाङको उपस्थिति रहेको थियो। मेयर साम्पाङ समय समयमा विवादमा पनि आउने गरेको पाइन्छ। जेनजी आन्दोलन पश्चात अन्तरिम सरकार निर्माणमा धरानबाट काठमाडौँ पुगेपछि प्रधानमन्त्री र मन्त्री बन्नको लागि पदको लागि रुएको रुन्चे मेयर भनेर र धेरै स्ट्याटस लेख्ने घमण्डी, अरूको कुरा नमान्ने भनेर पनि विवादमा तानिएको पाइन्छ। भने कतिपयले साम्पाङको समर्थन गर्दै साधारण जीवनशैली, श्रम गरेर मात्र देश समाजको निर्माण गर्न सकिन्छ भनेर श्रम पिताको रूपमा पनि हर्क साम्पाङलाई लिने गर्छन्। अब प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुने भएको छ। सोही निर्वाचनमा आफ्नो श्रम संस्कृति पार्टी नामक पार्टीद्वारा अन्य पार्टीसँग प्रतिस्पर्धामा आउनको लागि पार्टी विस्तारको लागि मेयर साम्पाङ विभिन्न जिल्लाको विभिन्न ठाउँमा पुगेको पाइन्छ र अझै पनि पार्टी विस्तारमा अन्य विभिन्न जिल्लामा जाने उहाँको कार्यक्रम रहेको छ। तपाईलाई हर्क साम्पाङ व्यक्तिगत रूपमा कस्तो लाग्छ? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। आजलाई भिडियो यति नै। हस् त, नमस्कार।